माघ 17 गतेबाट ललितपुरको पाटन दरबार संग्रहालयमा चौथो प्राङ्गारिक कृषि मेला सुरु भएको छ। मेलाको उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगडले एक भव्य कार्यक्रमका बीच उद्घाटन गर्नुभयो।
फानुसमा दीप प्रज्वलन भएसँगै आजको यस चौथो अर्ग्यानिक एग्रो फेयर 2076को पनि औपचारिक रूपमा उद्घाटन भएको छ। माघ 20 गते।
Organic Association Nepal Kanchenjunga Tea Estate and Research सेन्टरको आयोजनामा सुरु भएको मेलाको सह आयोजकको रूपमा नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको निकासी प्रवर्धन केन्द्र, साङ्ग्रिला एग्रो वर्ल्ड्स प्राली, बास्कोटा ग्रुप अफ इन्डस्ट्रिज प्राली रहेको छ। मेलाको मुख्य उद्देश्य नेपालको अर्गानिक तथा प्राकृतिक कृषि उपजहरूको राष्ट्रिय अन्तर्राष्ट्रिय बजारीकरणमा टेवा पुर्याउने, उत्पादक र उपभोक्तालाई एउटै थलोमा ल्याउने रहेको छ। माघ 20 गतेसम्म चल्ने उक्त मेलामा चिया, कफी, जुस, तरकारी, अचार, प्राङ्गारिक मल, च्याउ, डेरी उत्पादन, हर्बल उत्पादनहरू, मसलाहरू, चामल, गहुँ, मकै, दाल, फापर लगायतका अन्य उत्पादनहरू, फलफुल, बिउ बिजन, मह, तेल, राडीपाखी आदिका 50वटा स्टल रहेका छन्। मेला अवलोकन गर्न आउने अवलोकनकर्ताका लागि निशुल्क प्रवेशको व्यवस्था गरिएको छ।